अन्य मटेरियलले बनेको हुन्छ। अनि यो चाहिँ यसरी बन्छ।
यसलाई अपरेट गर्यो भने फेनले चाहिँ भित्र
एनालग डाटा कन्भर्ट हुन्छ ओभर एनालग लिङ्क, त्यस कारणले कम्युनिकेसन।
स्फियरमा पनि हेर्न सक्छौँ।
सो यहाँ चाहिँ एउटा इलेक्ट्रिक बाइक पनि आएको छ हाम्रो।
डेमो भइसक्यो अब।
हजुरको भ्यालु 14 आउँछ।
भनेको चाहिँ म्याथमेटिकल एकदम बेसिक, हजुरलाई थाहा भएकै फर्मुलाहरू mathematical.
So good morning, नमस्ते and welcome back to my new vlog guys. सन्चै हुनुहुन्छ सबैजना? म त एकदमै सन्चै छु। आज चाहिँ म आइरहेको छु हाम्रो सेन्ट्रल क्याम्पसतिर एउटा सेमिनार छ, यता अब साइन्टिस्टहरूको, यङ साइन्टिस्टहरूको सेमिनार छ। यति बेला चाहिँ म यो घन्टाघर परिसरमा छु। यो अगाडिको चाहिँ घन्टाघर हो, यो बन्दैछ क्या, आजभोलि बन्दैछ। अगाडि चाहिँ मेरो क्याम्पस छ, सेन्ट्रल क्याम्पस। सेन्ट्रल क्याम्पसमा जानुपर्ने हुन्छ। साथी चाहिँ अगाडि नै गइसक्यो। आज के के हुन्छ यङ साइन्टिस्ट कन्फरेन्समा सबै कुरा हामीले हेर्नुपर्ने हुन्छ है। सो यति बेला चाहिँ म सेन्ट्रल क्याम्पसमा आइसकेको छु। साथीहरू पनि अगाडि नै आइसकेका रहेछन् हाम्रो साथीहरू।
ए म यहीँ छु, म पनि यहीँ छु।
आज हाम्रो भोलिन्टियर हो कि नै साथी?
एकदम।
के के देखाउने र?
आज एक्जिबिसनको लागि हामीले
नाच्ने हो नि, नाच्छ नि
ऊ ल्याएको छौँ है, भ्याकुम ल्याएको छौँ।
भ्याकुम ल्याएको छ।
Vacuum cleaner.
So होइन, आज चाहिँ के अरे यहाँ के अरे सम्मेलन हुँदैछ नि, त्यही भएर यहाँको झन्डा पनि चेन्ज गर्ने कार्यक्रम भइरहेको रहेछ। उहाँहरूले यो झन्डा पुरानो भएको थियो नि त होइन, माथिको झन्डाहरू त्यो सबै निकालेर नयाँ झन्डा हाल्ने काम भइरहेको रहेछ। यता पनि सबै झन्डा निकाल्नु भएको रहेछ यो झन्डाहरू होइन। यहाँ झन्डा पुरानो भएको थियो कि गाइस होइन, यी झन्डा चाहिँ पुरानो भएको थियो होइन। यो झन्डा चाहिँ चेक। सन्तोष, हामी कहाँ छौँ यति बेला भन त यो यस्तो ठाउँ?
हामी एक्जिबिसन स्टेसनमा छौँ है साथी। एक्जिबिसन्सको लागि आउँदैछन् हाम्रा साथीभाइहरू। अब यहाँ एउटा अमरज्योति माविबाट एउटा बहिनी आइसक्नु भएको छ एक्जिबिसनको लागि, ऊ ल्याएर भ्याकुमर ल्याएर आइसक्नु भएको छ। अब हाम्रो भाइहरू बहिनीहरू उता आउँदै हुनुहुन्छ, ठिक छ, नो प्रब्लम, आउँदै हुनुहुन्छ।
सुन्टिने नानी
हामीहरू देखाउँदै जानेछौँ हजुरहरूलाई। दैले गरेर यो युट्युब च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गरेर सेयर पनि गर्नु नभुल्नु होला है भाइहरू। धन्यवाद।
सो होइन, यिनले भने जस्तो यहाँ चाहिँ सबै टेबलहरूको एरेन्जमेन्ट भइसकेको छ। यहाँ अब एक्जिबिसन गर्न आउने कन्टेन्ट्सहरूले यहाँ राख्छन् होइन, सामानहरू राख्छन्, अनि त्यसपछि तिनीहरूको कम्पिटिसन हुन्छ, मैले यस्तो बनाएको छु भनेर यहाँ देखाउने। अब टेबलहरू चाहिँ धेरै रहेछ, सायद यहाँ धेरै कन्टेन्ट्सहरू आउँछ होला लगभग। उता पनि छ, जब कति कन्टेन्ट्स आउँछ के के आउँछ पछि हेर्दै गरौँ होइन।
त्यो चाहिँ हाम्रो ऊको लागि हो नि, हाम्रो प्रेजेन्टेसन भन्दा पनि हाम्रो ऊ के अरे हाम्रो
प्रेजेन्टेसन
सो होइन, यति बेला हामी सेमिनार हलमा छौँ। हामीले यो सबै सेटअप अनि एरेन्जमेन्ट मिलायो। यता ट्रकको सोफाहरू छ, अनि यहाँ चाहिँ हाम्रो लेखेको छ युवा वैज्ञानिक सम्मेलन। यता चाहिँ मान्छेहरू बस्ने ठाउँ छ होइन। यता चाहिँ हाम्रो साथीहरू छ, बोलिरहेछन् जे होस्। सो अब केही छिनपछि यहाँको सेमिनार सम्मेलन चाहिँ स्टार्ट हुन्छ। अब केही छिनपछि अब 11 बजेपछि चाहिँ हुन्छ स्टार्ट यहाँको। यो चाहिँ सेमिनार हल हो। हाम्रो सेमिनार हलको सेटअप सबै म्यानेजमेन्ट चाहिँ भइसक्यो। यहाँ चाहिँ फुलहरू रहेछ, टक्क है, फुलहरू रहेछ, फुलहरू के के छ। अनि
दामीको लाग्दैन।
सो होइन, यति बेला हाम्रो हल चाहिँ खाली छ, त्यही भएर हामी मन परी गरिरहेको छौँ यहाँ।
सन्तोषलाई आत्मीकरणको लागि हार्दिक अनुरोध।
यहाँ चाहिँ
तिम्रो गीत सुनेर
सो यति बेला विभिन्न कन्टेन्ट्सहरू आउँदैछन् होइन। टेबलहरू चाहिँ खाली छन् लगभग। यहाँनिर पनि एउटा रहेछ, त्यहाँनिर त्यसपछि अब विभिन्न स्कुलहरूबाट आउने क्रम चाहिँ जारी छ।
बिगर ब्रिज
यहाँनिर पनि छ, उता पनि छ, त्यता पनि छ, अझै आउने क्रम चाहिँ जारी छ होइन यस्तो एक्जिबिसनहरू। अब एकछिनपछि कार्यक्रम सुरु हुन्छ, अझैसम्म सुरु त भएको छैन।
सबैलाई पुरस्कार दिए ठिकै हुने भयो त। 4 3 7 8 जना पुरस्कार भने 8वटा दियो।
यताबाट पनि आइरहेको छ इगर ब्रिज स्कुलबाट।
अरू पनि आउँछन् त साथी।
अरू आउलान् र अब
सो फाइनली हाम्रो युवा वैज्ञानिक दोस्त यहाँ चाहिँ धेरै छ है, सबै हामी हेर्छौँ एकछिन। Can you explain something?
Course यसलाई चाहिँ
हाम्रो रिजनमा म्याजिक स्क्वायर भनिन्छ।
यस,
यसमा चाहिँ हामीले चाहिँ 4 बाई 4को स्क्वायर लग्छौँ र हामीले चाहिँ कुनै पनि 4 डिजिट नम्बर लग्छौँ।
ओके,
र हजुर यसमा हेर्नुहोस्, यसको चाहिँ आफ्नो छुट्टै एउटा फर्मुला हुन्छ। जस्तै हामीले चाहिँ यहाँ आइजक न्युटनको डेट अफ बर्थ लगेका छौँ।
वान,
यसलाई चाहिँ हामीले 1लाई ए, 6लाई बी, 4लाई 3 सी र 3लाई चाहिँ डी सपोज गर्छौँ। र यसको एउटा फर्मुला हुन्छ, एबिसिडीमा हामीले यसलाई चाहिँ भ्यालु पुट गर्ने, त्यसपछि डिसिबिएमा भ्यालु पुट गर्ने।
यस। अब हामी यहाँ हेर्दैछौँ। अनि के हो यो नानु?
यो चाहिँ म्याथमेटिकल रोबोट हो। यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेप्सहरूबाट बनेको छ। हेर्न सक्नुहुन्छ, क्युब, क्युबोइड, सर्कल, ट्रायङ्गल।
यस,
यसले चाहिँ सेप्सहरू रिप्रेजेन्ट गर्छ र यसको काम भनेको चाहिँ म्याथमेटिकल एकदम बेसिक हजुरलाई थाहा भएकै फर्मुलाहरू, म्याथमेटिक्सका चाहिँ फर्मुलाहरू चाहिँ रिप्रेजेन्ट गर्छ यसले चाहिँ।
ओके। अनि यता पनि के हो नानु यो?
यो चाहिँ जियोमेट्रिकल व्हिल हो। यसमा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट सेपहरू छ होइन। अनि यहाँ चाहिँ हामी एरियाहरू, भोल्युमहरू, पेरिमिटरहरू फाइन्ड गर्ने चाहिँ हामीले फर्मुलाहरू पनि यहाँ लेखेका छौँ।
यस, सबै फर्मुला
अनि यो चाहिँ स्फियर हो। स्फियरको भित्र चाहिँ हामीले पाइलाई राखेका छौँ, किनभने कुनै पनि कर्भ अब्जेक्टको एरिया त पेरिमिटर फाइन्ड गर्दाखेरि पाइकै युज हुन्छ। जस्तै हामीले यहाँ सिलिन्डरमा पनि हेर्न सक्छौँ, कोन भयो, हेमिस्फियरमा पनि हेर्न सक्छौँ।
पाइ। Okay, it's amazing, thank you, thank you. त्यसपछि हामी यता हेर्छौँ, यता पनि खतरा रहेछ। अब यहाँ पनि रहेछ, यता पनि एक्सप्लेन गरिरहेको छन् आफै।
बडी वेटको गाडी आउनुपर्छ नि, त्यसरी गाडी
खतरा खतरा छ यो। बिल्डिङहरू पनि बनाइरहेको छ। कुन स्कुल हो? अगाडि चाहिँ म्याथमेटिकल मिलिट्री ट्रक भन्ने छ होइन। यो चाहिँ यस्तो बिल्डिङ्सहरू बनाइरहेको छ।
त्यसले गर्दा यो ब्रिज बढ्छ। यो चाहिँ एउटा पाराबोलिक नेचरको एप्लिकेसन पनि हो कि।
सो यहाँ पनि हेरौँ।
यसको साथसाथै कम्युनिकेसनमा पनि हेल्प गर्ने गर्छ। कम्युनिकेसनमा यसले मोडुलेसन एन्ड डिमोडुलेसनमा हेल्प गर्छ। सबभन्दा पहिला हामी यता बुझ्न सक्छौँ कि यो मेटलिक यो कोनिक सेपमा यहाँ एउटा रिपिटर जोडिएको छ भनेपछि सबै यता आएबाट आएको सिग्नल्स यहाँ कनेक्ट हुन्छ र इन्टेन्सिफाई हुन्छ त्यो एडप्ट सिग्नल। त्यसपछि त्यो यहाँ पठाएर त्यो रिपिटरले त्यसलाई रिसिभ त गर्छ, तर त्यसलाई हाई अमाउन्टमा फेरि रिट्रान्समिट गरिदिन्छ। एउटा मेन फिचर हो जसमा पनि एउटा कुनै एनालग डाटा डिजिटल डाटामा कन्भर्ट हुन्छ भनेपछि डिजिटल डाटा एनालग डाटामा कन्भर्ट हुन्छ ओभर एनालग लिङ्क। त्यस कारणले गर्दा कम्युनिकेसनमा हेल्प गर्छ, रकेट लन्चिङमा हेल्प गर्ने गर्छ र कुनै पनि एउटा ओलम्पिक रनर्सहरूले यसको युज गरेर हिँड्छन्, त्यो सिचुएसनमा सनको लाइटलाई कन्सन्ट्रेट गरेर त्यसले कुनै पनि फ्युललाई इग्नाइट पनि गर्न सक्छ। र यही नै यसको मेथड हो। र यसको मेन प्रोटोटाइपको फिचर भनेको how to make a sustainable life for us using the geometrical shape, यही मोटोको साथ यो बनाइएको। Thank you.
ल हामी छौँ यहाँ, यो पनि खतरा रहेछ।
अनि गाडी चाहिँ
यो चाहिँ हाम्रो यो चाहिँ भाइब्रेटर सेन्सर, जस्तो यसबाट यो भित्र यो अर्डिनो बेस्ड प्रोग्रामिङ छ, यो भाइब्रेसन सेन्सर भयो। यो गाडी लक छ, अब गाडी हल्लियो।
अर्को कन्टेन्ट्स हेर्छौँ हामी। हेलो,
भ्याक्युम क्लिनर
केही भन्छौ यसको बारेमा? के हो यो?
यो चाहिँ भ्याक्युम क्लिनर हो।
यस,
घरमा फ्लोरहरू सफा गर्न प्रयोग हुन्छ। अनि हामीले यसलाई अपरेट गऱ्यौँ भने फेनले चाहिँ भित्र भएको हावालाई यो प्वालदेखि बाहिर फाल्छ। भित्र लो प्रेसर जोन हुन्छ, बाहिर हाई प्रेसर जोन हुन्छ। अनि एयर हाई प्रेसर जोनदेखि लो प्रेसरमा फ्लो हुने बेलामा चाहिँ डस्टहरू फाल्छ।
घरमा काम गर्न चाहिँ सजिलो हुने भयो।
भ्याक्युम क्लिनर क्लिन गर्नको लागि सजिलो है। सो खतरा खतरा कन्टेन्ट्सहरू हेरिरहेछौँ। सो यहाँ चाहिँ एउटा इलेक्ट्रिक बाइक पनि आएको छ हाम्रो।
डेमो भइसकेपछि बनाउनु हुन्छ कि म चल्ने कुरा
सबै यस्तो खतरा रहेछ।
कसले चाहिँ यहीमा गएर आउने भयो।
गुड मर्निङ ब्रदर, यो चाहिँ के अरे हाइड्रोलिक लिफ्टको मोडल हो। यसलाई चाहिँ हामीले लन्डन ब्रिज पनि भन्न सक्छौँ। औ यो चाहिँ कार्डबोर्ड, सिरिङ र अन्य मटेरियलदेखि बनेको हुन्छ। अनि यो चाहिँ यसको प्रिन्सिपल चाहिँ यो चाहिँ के अरे हाइड्रोलिक पावरको बेसिक प्रिन्सिपलमा वर्क गर्छ। अनि चाहिँ सरी, तर हामीले यो
एकछिन चलाउन है, चलाएर पनि देखाइदियो त।
ठिक छ, ठिक छ। ल ओके, ल ओके छ बाबु,
बडी यो चाहिँ चलाउन सक्छौँ हामीले।
ल
ओके छ।
अनि यो चाहिँ हजुर केबल कारको मोडल हो।
मोडल केबल कारको मोडल ल दामी
यो चाहिँ यो स्विच अनि अरू स्विच, ब्याट्री, वायर र अन्य मटेरियलदेखि बनेको हुन्छ। अनि यो चाहिँ यसरी बन्छ।
वाउ, खतरा छ यार यो त।
काम गर्छ यसले, देखाइदियो।
सेम यार बनाइदिएछ। अड्क्यो, माथि यो गर्नुपर्छ होला।
ल ल भयो भयो,
वाउ वाउ, अमेजिङ छ यार।
ल दामी भयो।
सो यता चाहिँ हामीले चाहिँ हेऱ्यौँ होइन, खतरा खतरा एक्जिबिसनहरू चाहिँ देखिरहेछौँ। अब हामी अरू पनि हेर्छौँ।
नर कि भयो भयो भयो।
सो यो वाटर गन होइन। सो त्यसपछि यतातिर जान्छौँ हामी।
अघि हेरेको थियौँ नि त त्यो माथितिर त
ओके, सो यति बेला पनि हाम्रो साथीहरूको एक्जिबिसनमा आइसकेका छौँ।
रियल देखाऊ के।
हाम्रो साथीहरूको टपिक छ पोइन्ट टु के अरे ग्लोबल वार्मिङ। अनि यहाँ चाहिँ यस्तो कम्पेरिजन छ, अब यो सिटी अनि यो सिटी।
सो यहाँ खतरा छ, के छ भने यो चाहिँ यो पोल्युटेड सिटी होइन, यो नन पोल्युटेड हाम्रो डिजायर सिटी। त्यसपछि यो क्लाउडहरूको छ, यो पहाडहरू छ, यो सबै छ। यो चाहिँ अमेजिङ छ, हामीले सबै हेरिसक्यौँ। अलिकति अमेजिङ चाहिँ यो लागेको छ हामीलाई, हाम्रो साथीहरू।